साथीहरू नमस्कार। अध्यापन अनुमति पत्रको यो सेटमा तपाईहरुलाई स्वागत छ। सामान्य परीक्षा पाठ्यक्रम अनुसार तयार पारिएको यो 2083 मा सोध्न सकिने सम्भावित नमुना प्रश्नपत्रहरू लिएर म उपस्थित भइसकेको छु। अब अध्यापन अनुमति पत्र चाहिँ तपाईहरुले यसबाट राम्रोसँग तयारी गर्नुभयो भने निकाल्न सजिलो हुन्छ। त्यस कारणले गर्दा कृपया अन्तिमसम्म हेर्नुहोला र यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला, आफ्ना 50 जना साथीहरूलाई सेयर गर्नुहोला र तपाईले यसमा भएका प्रश्नहरूलाई भन्दै गर्दा भिडियो हेर्दै गर्दा तपाईहरुले बीचबीचमा रोक्दै एन्सर कमेन्ट बक्समा लेख्दै गर्नुहोला। त्यस्तो भयो भने दिगो हुन्छ र यो चाहिँ पूर्ण रूपमा पाठ्यक्रम अनुसार तयार गरिएको सेट हो। त्यसैले यो सेटलाई एकदम ध्यान दिनुहोला भन्दै म आजको यो सेट सुरुवात गर्न चाहन्छु। प्रश्न नम्बर 1 मा रहेको छ, कम्प्युटर प्रणालीमा अपरेटिङ सिस्टम जस्तै विन्डो 11 को मुख्य कार्य के हो? अप्सन कमा रहेको छ इन्टरनेटबाट भिडियो डाउनलोड गर्नु, बीमा रहेको छ कम्प्युटर हार्डवेयर र प्रयोगकर्ता बीच समन्वय र नियन्त्रण गर्नु, सीमा रहेको छ डकुमेन्ट प्रिन्ट गर्नु र डीमा रहेको छ भाइरस हटाउनु। यसको चाहिँ के हुन्छ मुख्य कार्यहरू? ल साथीहरू फटाफट कमेन्ट बक्समा लेखिहाल्नुहोस् त, जति फास्ट लेख्यो त्यति राम्रो हुनेछ है त। यसको पक्कै पनि यसको सही उत्तर रहेको छ option number B, computer hardware र प्रयोगकर्ता युजर बीच समन्वय र नियन्त्रण गर्नु चाहिँ यसको मुख्य कार्य हो। त्यस्तै प्रश्न यसको नोट पनि तयार गरिएको छ। अब नोट पनि हेर्न सक्नुहुन्छ। नोट छ, ओएस कम्प्युटरको मुख्य प्रणाली सफ्टवेयर हो जस बिना कम्प्युटर खुल्न वा खुला वा चल्न सक्दैन हैन। ओएस अनुसार अपरेटिङ सिस्टम भनेको यो चाहिँ मुख्य सफ्टवेयर हो है त। त्यस्तै प्रश्न नम्बर 2 मा रहेको छ, विद्यालयको नतिजा रिजल्ट लेजर तयार गर्न र विद्यार्थीको प्राप्ताङ्क औसत एभरेज निकाल्न कुन सफ्टवेयर प्रयोग गर्नु सबैभन्दा उपयुक्त हुन्छ? अप्सन ए मा रहेको छ एमएस वर्ड, बीमा रहेको छ एमएस पावर पोइन्ट, सीमा रहेको छ एमएस एक्सेल र डीमा रहेको छ एमएस एसएस। ल साथीहरू फटाफट यसमा उत्तर के हुन सक्छ, फटाफट उत्तरहरू लेख्न नछुटाउनु होला, फटाफट उत्तर लेखिरहनु होला कमेन्ट बक्समा, अनि त्यसपछि आफूलाई प्रश्न सम्झिन चाहिँ सजिलो हुन्छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन सी एमएस एक्सेलबाट, माइक्रोसफ्ट एक्सेलबाट हामीले नतिजाहरू लेजरहरू तयार गर्न सकिन्छ है, अनि रिजल्ट तयार गर्न सकिन्छ त्योबाट। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, त्योभन्दा पहिले यसको नोट रहेको छ, एक्सेलमा हरेक गणितीय सूत्रहरू फर्मुलाका कारण नतिजा र हिसाब किताब राख्न यो सबैभन्दा सजिलो माध्यम हो। त्यसैले चाहिँ एमएस एक्सेललाई चाहिँ हामीले फर्मुला अनुसार विद्यार्थीको रिजल्ट तयार गर्न सकिन्छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, कुनै पनि शैक्षिक वेबसाइटको ठेगानामा प्रयोग हुने .edu ले केलाई सङ्केत गर्दछ? .edu option एमा रहेको छ व्यापारिक संस्था, अप्सन बीमा रहेको छ सरकारी संस्था, अप्सन सीमा रहेको छ शैक्षिक संस्था र अप्सन डीमा रहेको छ गैर सरकारी संस्था। कुनै पनि शैक्षिक वेबसाइट शैक्षिक क्षेत्रको है त मा ठेगानामा प्रयोग हुने इडियुले केलाई सङ्केत गर्छ? यही नै प्रश्नले नै एन्सर जनाइरहेको छ। कमर्सियल हो कि गभर्मेन्ट हो कि एजुकेसन हो कि नेटवर्क हो भनेर हामीले जान्नु पर्यो। यसको सही उत्तर धेरै साथीहरूले पत्ता लगाइसक्नुभयो, किनभने प्रश्नमै उत्तर छ। यसको सही उत्तर हो शैक्षिक संस्था है त, एजुकेसनल हो। र यसको नोट चाहिँ कस्तो छ भने डोमेन नाम हो जसले उक्त साइट शिक्षा सम्बन्धी संस्थाको हो भनी बुझाउँछ। .edu भनेको चाहिँ एजुकेसन हो, एजुकेसनको हो भनेर बुझाउँछ। यो डोमेनको नाम हो है। यो चाहिँ प्रत्येक अगाडि अरू अरू हुन्छ र पछाडि .edu भनेर वेबसाइटमा ठेगानामा त्यो राखिएको हुन्छ र त्यसले चाहिँ edu भनेको एजुकेसन हो भनेर यहाँ अगाडि प्रश्नमा पनि शैक्षिक वेबसाइट भनेको छ, त्यसैले शैक्षिक संस्थाको वेबसाइट हो। त्यस्तै प्रश्न नम्बर 4 मा रहेको छ, शिक्षण सिकाइमा अनलाइन माध्यमबाट विद्यार्थी र शिक्षक फरक फरक समयमा उपस्थित भई गरिने सञ्चार वा सिकाइलाई के भनिन्छ? अप्सन एमा रहेको छ सिन्क्रोनस सिकाइ, सिन्क्रोनस भनेको छ। अप्सन बी असिन्क्रोनस सिकाइ, अप्सन सी प्रत्यक्ष कक्षा र अप्सन डी परम्परागत कक्षा। शिक्षण सिकाइमा अनलाइन माध्यमबाट विद्यार्थी र शिक्षक फरक फरक समयमा उपस्थित भएर गरिने सञ्चार है त। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी असिन्क्रोनस सिकाइ हो। यसको नोटमा यस्तो तयार भएको छ, फरक समयमा हुने सिकाइ जस्तै रेकर्डेड भिडियो हेर्नु, इमेल पठाउनु, यिनी चाहिँ सबै अनसिन्क्रोनस सिकाइ अन्तर्गतका पर्दछन्। र हामीले अब रेकर्डेड भिडियो उसले रेकर्ड गरे हुन्छ, जस्तो हामीले अहिले पनि हेरिरहेको यो चाहिँ अनसिन्क्रोनस है त। यो शिक्षण सिकाइको माध्यम अनलाइन माध्यमबाट हेर्नु भएको छ तपाईँहरूले। मैले यसलाई चाहिँ पहिला रेकर्ड गरेर होइन युट्युबमा हालिसकेपछि हजुरले पछि हेर्नुहुन्छ। यो चाहिँ अनसिन्क्रोनस सिकाइ हो। यो चाहिँ जस्तै इमेल पठाउने, रेकर्डेड भिडियोहरू हेर्ने, यो धेरै होइन। त्यसरी चाहिँ अनलाइनको माध्यमबाट हामीले पहिले भएका ऊहरूलाई कामहरूलाई पछि हेरेर पनि यस्तो छ है भनेर पत्ता लगाउन सक्छौँ। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, कम्प्युटर र इन्टरनेटको प्रयोग गरी कसैलाई गालीगलौज गर्ने, चरित्र हत्या गर्ने वा सामाजिक सञ्जालमा अफवाह फैलाउने कार्यलाई के भनिन्छ? अप्सन एमा रहेको छ साइबर सुरक्षा, बीमा रहेको छ डिजिटल साक्षरता, सीमा रहेको छ अनलाइन व्यापार र डीमा रहेको छ साइबर अपराध। र साथीहरू यसको सही उत्तरलाई सबै साथीहरूले भन्न सक्नुहुन्छ। यसको सही उत्तर के हुन सक्छ? कम्प्युटर इन्टरनेटको प्रयोग गरी कसैलाई गाली गर्ने, चरित्र हत्या गर्ने, यस्तो चाहिँ धेरै साथीहरूलाई थाहा छ। र यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी साइबर अपराध। यो साइबर अपराध हो। अब इन्टरनेट र प्रविधिको दुरुपयोग गरेर गरिने जुनसुकै गैर कानुनी काम साइबर अपराधको दायरामा पर्छन् र यो साइबर अपराधको चाहिँ छुट्टै नियम छ। त्यो कारणले गर्दा हामीले अनलाइनका माध्यमबाट कसैलाई गाली गलौज गर्ने, कसैलाई चरित्र हत्या गर्ने, कसैको फोटोमा होइन फोटो राखेर अन्य जस्तो कसैको फोटो जस्तो सामाजिक सञ्जालमा राखेर त्यसलाई सामाजिक सञ्जालमा भाइरल बनाउने त्यस्ता कार्य चाहिँ साइबर अपराध अन्तर्गत पर्छन्। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, नेपालको वर्तमान संविधानको कुन मौलिक हक अन्तर्गत प्रत्येक बालबालिकालाई प्राथमिक स्वास्थ्य र पोषणको हक हुनेछ भनी लेखिएको छ? अप्सन एमा रहेको छ स्वास्थ्य सम्बन्धी हक, बी शिक्षा सम्बन्धी हक, सी बालबालिकाको हक र डी सामाजिक न्यायको हक। नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत के छ भने प्रत्येक बालबालिकालाई प्राथमिक स्वास्थ्य र पोषणको हक हुनेछ भनेको। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी बालबालिकाको हक, धारा 39 मा रहेको छ। र यसमा चाहिँ संविधानको धारा 39 मा बालबालिकाको हक छ, जसको उपधारा 2 मा स्वास्थ्य र पोषणको हक सुनिश्चित गरिएको छ। यसरी हामीले एकचोटि हेर्न सक्छौँ। मौलिक हक अन्तर्गतका 31 वटा हकहरू छन् र त्यसमा चाहिँ हामीले हेर्न सक्छौँ 39 नम्बरको उपधारा 2 मा है यो लेखिएको छ। त्यस्तै प्रश्न नम्बर 7 मा रहेको छ, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार माध्यमिक शिक्षाको प्रकारमा तलका मध्ये कुन पर्दैन? अप्सन ए साधारण माध्यमिक शिक्षा, अप्सन बी संस्कृत माध्यमिक शिक्षा, अप्सन सी प्राविधिक तथा व्यावसायिक माध्यमिक शिक्षा र अप्सन डी उच्च माध्यमिक शिक्षा। यो चाहिँ कुन पर्दैन? साथीहरू यसको सही उत्तर रहेको छ अप्सन डी उच्च माध्यमिक शिक्षा चाहिँ माध्यमिक शिक्षाको प्रकारमा पर्दैन। कति कहिले भनेपछि 2028 संशोधन सहितको त्यसमा चाहिँ पर्दैन। र यसमा के भनिएको छ भने शिक्षा ऐन अनुसार माध्यमिक शिक्षा तीन प्रकारका मात्र छन्, साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक भनेर भनेको छ। उच्च माध्यमिक शिक्षा छैन है त। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको प्रधानाध्यापकको नियुक्ति कसले गर्दछ? अप्सन एमा विद्यालय व्यवस्थापन समिति, बी एकाइ प्रमुख, सी स्थानीय तहको प्रमुख र डी शिक्षक सेवा आयोग।
यो चाहिँ कसले चाहिँ हैन प्रधानाध्यापकको नियुक्ति गर्दछ? फटाफट यसको सही उत्तर के हुन्छ लेखिहाल्नुहोस् त साथीहरू। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन बी इकाइ प्रमुख। इकाइ प्रमुखले चाहिँ नियमावली 2059 अनुसार रहेर प्रधानाध्यापकको नियुक्ति गर्ने काम गर्दछ र विद्यालय व्यवस्थापन समितिको सिफारिसमा इकाइ प्रमुखले प्रधानाध्यापकको नियुक्ति गर्ने कानुनी प्रावधान रहेको छ, तर विद्यालय व्यवस्थापन समितिको चाहिँ सिफारिस हुनुपर्दछ। प्रश्न नम्बर 9 मा रहेको छ, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम स्वीकृत कसले गर्दछ? अप्सन ए नेपाल सरकार मन्त्रीपरिषद, अप्सन बी शिक्षा मन्त्रालय, अप्सन सी शिक्षक सेवा आयोग आफैले र अप्सन डी पाठ्यक्रम विकास केन्द्र। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल फटाफट यसको सही उत्तर कमेन्ट बक्समा लेखिहाल्नुहोस् त। पक्कै पनि यसको सही उत्तर रहेको छ शिक्षक सेवा आयोग आफैले चाहिँ स्वीकृत पाठ्यक्रम स्वीकृत गर्ने गर्दछ। त्यस्तै शिक्षक सेवा नियुक्ति र बढुवाका लागि लिइने परीक्षाको पाठ्यक्रम स्वीकृत गर्ने पूर्ण अधिकार चाहिँ शिक्षक सेवा आयोगलाई नै दिएको छ। त्यसैले शिक्षक सेवा आयोग आफैले नै शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम स्वीकृत गर्दछ। प्रश्न नम्बर 10 मा रहेको छ, श्रेणीक्रम पुरा गर्नुहोस् 5 11 23 47। यो चाहिँ आइक्यूसँग सम्बन्धित छ। एमा छ 95, बीमा छ 96, सीमा छ 94 र डीमा छ 100। यसको सही उत्तर के हुन सक्छ साथीहरू? ल फटाफट लेख्नुहोस् है त। 5 पछि 11, 11 पछि 23, 23 पछि 47 गएको छ। त्यसरी जाँदाखेरि के हुन्छ? ल यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए 95 है त। कसरी छ भनेपछि सङ्ख्याहरूको प्याटर्न हेरौँ। 5 इन्टु 2 प्लस 1, 5 इन्टु 11 इन्टु 2 प्लस 1, सबैमा इन्टु 2 प्लस 1 गर्दै गएको छ है त। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, समूहमा नमिल्ने शब्द पत्ता लगाउनुहोस्। Find the odd one out. Option A kilogram, B quintal, C ton, D kilometre. यसमा नमिल्ने चाहिँ के छ साथीहरू? फटाफट यसको सही उत्तर लेख्नुहोस् त। यसमा नमिल्ने रहेको छ अप्सन डी किलोमिटर। किन किलोमिटर मिल्दैन भनेपछि किलोग्राम, क्विन्टल र टन तौल हुन् हैन, तौल नाप्ने एकाइहरू हुन् जस्तै, अनि त्यस्तै जबकि किलोमिटर चाहिँ दूरी नाप्ने एकाइ हो, त्यसैले किलोमिटर चाहिँ फरक छ। किलोग्राम, क्विन्टल र टन चाहिँ एउटै क्याटेगोरीको हो। प्रश्न नम्बर 12 मा रहेको छ, यदि कुनै कोड भाषामा BOOK लाई CNPJ लेखिन्छ भने MIND लाई के लेखिएला? Option A NJOE, B NJMC, C NJOCC र डी NKOD। यसको सही उत्तर के हुन सक्छ कोड भाषामा लेखिएकोलाई? यसको सही उत्तर रहेको छ साथीहरू अप्सन बी NJMC। किन त भनेपछि अक्षरको कोडिङको प्याटर्न चाहिँ यस्तो छ, अनि बी प्लस 1 सी अनि फेरि -1 प्लस 1 -1 गर्दै गएको छ, त्यसैले एक पटक प्लस 1 र अर्को पटक -1 गरिएर लेखिएको छ, अनि त्यसैले यो भएको छ है त। प्रश्न नम्बर 13 मा छ, राम आफ्नो घरबाट पूर्वतर्फ 10 मिटर हिँड्यो, त्यसपछि उनी दायाँ फर्केर 5 मिटर हिँड्यो, अब ऊ चाहिँ सुरुको स्थानबाट कुन दिशामा होला? अप्सन ए उत्तर पूर्व, अप्सन बी दक्षिण पूर्व, अप्सन सी उत्तर पश्चिम, अप्सन डी दक्षिण पश्चिम। के हुन सक्छ यसको सही उत्तर? सही उत्तर रहेको छ अप्सन बी दक्षिण पूर्व है त। दक्षिण पूर्व चाहिँ यसको एन्सर हुनेछ। अनि यो चाहिँ कसरी भएको, सुरुको बिन्दुबाट पूर्व गएर तल दायाँ झर्दा उनी पूर्व र दक्षिणको बिचमा अर्थात् दक्षिण पूर्व दिशामा पर्छन्, त्यसैले यसको सही उत्तर रहेको छ दक्षिण पूर्व है त। आइक्यूसँग सम्बन्धित रहेको छ। त्यसैले प्रश्न 14, शिक्षक चक डस्टर एनालोजी पुरा गर्नुहोस्। अप्सन ए अस्पताल, अप्सन बी बिरामी, अप्सन सी औषधि, अप्सन डी स्टेथोस्कोप। शिक्षकको चक भएपछि डाक्टरको के हुन्छ भने जस्तै है त। यसको सही उत्तर रहेको छ स्टेथोस्कोप भनेको त बिरामी डक्टरले चाहिँ घाँटीमा झुन्ड्याउने। शिक्षकले कक्षाकोठामा लेख्नका लागि चक मुख्य औजारको रूपमा प्रयोग गर्छ जस्तै डाक्टरले बिरामी जाँच्न स्टेथोस्कोपको मुख्य औजारको रूपमा प्रयोग गर्छन्। उनीहरूले त्यो चाहिँ कहाँ झुन्ड्याउँछन् भनेपछि घाँटीमा झुन्ड्याइरहेका हुन्छन्, त्यसको नाम हो स्टेथोस्कोप। प्रश्न नम्बर 15 मा रहेको छ, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। जनवरी, मार्च, अप्रिल, मे। यसको सही उत्तर के हुन सक्छ साथीहरू? यो सबै आइक्यूसँग सम्बन्धित प्रश्नहरू रहेका छन् यिनीहरू। यसको सही उत्तर रहेको छ अप्सन सी, अप्रिल। अनि यो किन त भनेपछि जनवरी, मार्च र मे महिनामा 31 दिन हुन्छन्, तर अप्रिल महिनामा 30 दिन मात्र हुन्छ, त्यसैले अप्रिल चाहिँ नमिल्ने रहेछ। धन्यवाद साथीहरू, यतिन्जेलसम्म मलाई सहयोग गरेर यो भिडियो हेर्नुभयो र तपाईँहरूलाई अध्यापन अनुमति पत्रका प्रश्नहरू योबाट पक्कै पनि आउनेछन् भन्दै यस्तै भिडियोको लागि हामीसँग जोडिएर अघि बढ्नुहोला भन्दै आजको भिडियोबाट म ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, हजुरको बाँकी दिन शुभ रहोस्।